नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। आज मैले 2078 साल जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु र तपाईको लागि जेठ महिना के कस्तो रहन्छ यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यसरी नै केही समयदेखि मैले भिडियो लिएर आउन पाइरहेको छैन, त्यसको लागि पनि क्षमा प्रार्थी छु। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र सर्वप्रथम कुरा गरौँ मेष राशिको। मेष राशि हुनुभएका व्यक्तिहरूको दोस्रो स्थानमा सूर्यको प्रभाव पर्ने कारणले गर्दाखेरि भोलिका प्रभावहरू राम्रो बनेर जान सक्नेछन्। अचल सम्पत्तिहरू किनबेच हुन सक्ने ओर्ने खालका योगहरू पनि देख्न सकिन्छ। यसरी नै अचल सम्पत्तिलाई लिएर कुनै वाद विवादहरू परिरहेको थियो, कुनै समस्याहरू परिरहेका थिए भने त्यो पनि प्राप्त हुन सक्ने ओर्ने खालका योगहरू छन्। तर तपाईँ मेसिनरी सामान सम्बन्धी काम गर्नुहुन्छ, आगोजन्य सम्बन्धी काम गर्नुहुन्छ, हात हतियार सम्बन्धी काम गर्नुहुन्छ भने त्यसबाट सामान्यतया केही समस्याहरू देखा पर्न सक्छन्। सतर्क रहनुहोला, ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला। यसरी नै तपाईलाई गुप्त विद्यामा पनि आकर्षित रहन सक्नुहुनेछ। त्यो कारणले गर्दा आफ्नो गुप्त विद्यालाई कसरी अगाडि बढाउन सक्नुहुन्छ त्यसलाई पनि धेरै ख्याल गर्नुहोला, मनलाई केन्द्रित बनाएर अगाडि बढ्नुहोला, अन्यथा कुनै सामान्य समस्याहरू तपाईको लागि देखा पर्न सक्नेछन्। त्यो कुरामा सतर्क रहनुपर्न जरुरी छ। यसरी नै तपाईको आँखा सम्बन्धी प्रब्लमहरू थियो अथवा कुनै पेट सम्बन्धी समस्याहरू थिए भने त्यसबाट पनि तपाईले छुटकारा पाएर अगाडि बढ्न सक्नुहुनेछ। दाम्पत्य जीवन घरायसी सुख सुविधा आनन्दमा तपाईको वृद्धि बनेर जान सक्नेछ र इन्कमका स्रोतहरू पनि केही हदसम्म कम हुन सक्नेछन्। सतर्क रहनुहोला। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको राशिमा नै सूर्यको प्रभाव रहने कारणले गर्दाखेरि तपाईमा थोरै जिद्दीपनहरू, तपाईमा थोरै घमण्डीपनहरू देखा पर्न सक्नेछन्। यसरी नै तपाईलाई रिस र क्रोधको मात्रा पनि केही हदसम्म बढी हुन सक्नेछ। तर राजनीतिक क्षेत्रमा लाग्नुभएका, सामाजिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ। अचल सम्पत्तिहरू किनबेच हुन सक्ने भन्ने खालका योगहरू छन्। कतै फँसिरहेको धन सम्पत्तिहरू पनि उठेर आउन सक्ने भन्ने खालका योग तपाईँको लागि बन्न सक्नेछ। यसरी नै तपाईँको वर्षौँबाट बिग्रिरहेका कामहरू पनि सप्रेर जान सक्नेछन्। साझेदारीमा गरेका कामहरूबाट मनज्ञ रूपमा आम्दानी गर्न सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। पार्टनरसँगका सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछन्। वर्षौँबाट अड्किरहेका कामहरूमा पक्षहरू सुन्न सक्ने, केही पोजिटिभ समाचारहरू सुन्न सक्ने भन्ने खालका योगहरू पनि तपाईको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दा वृष राशिको लागि जेठ महिना राम्रो छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई 12औं स्थानमा सूर्यको प्रभाव बन्दैछ। मुद्दा मामिला जस्ता समस्याहरू, कोर्ट कचेरी जस्ता समस्याहरू, पुलिस केस जस्ता समस्याहरू, सम्पत्तिहरू फस्ने उड्ने जस्ता समस्याहरूबाट पीडित हुनुहुन्छ भने त्यहाँबाट पनि केही न केही नाफामूलक चिजहरू अथवा तपाईको पक्षमा आउन सक्ने हुने चान्सहरू देख्न सकिन्छ। यसरी नै विदेश यात्रा सम्बन्धी प्रब्लमहरू देखा पर्न सक्नेछन्। सतर्क रहनुहोला। पैसा फँसेको निक्लिन सक्ने हुने चान्स भने कम मात्रामा छ, तर सन्तान सुख, सन्तानमा वृद्धि तपाईको लागि देख्न र बुझ्न सकिन्छ। यसरी नै प्रेम सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछन्। विद्यार्थीको लागि पढाइ सम्बन्धी क्षेत्रहरू राम्रो बनेर जान सक्नेछ। कतै फँसिरहेका पैसाहरू आउन सक्ने भन्ने खालका योगहरू बन्न सक्नेछन्। यसरी इन्कमका नयाँ स्रोतहरू तपाईले देखा पर्न सक्ने भन्ने खालका योगहरू पनि तपाईको लागि देख्न र बुझ्न सकिन्छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पनि इन्कम स्थानमा प्रभाव बन्दैछ। इम्पोर्ट एक्सपोर्टका व्यापारहरू राम्रो हुन सक्नेछ। अचल सम्पत्तिहरू किनबेच हुन सक्ने भन्ने खालका योगहरू तपाईको लागि बन्नेछन्। शत्रुको कारणले गर्दा कुनै समस्याहरू बनिरहेको थियो तपाईको काममा अथवा अर्काको कारणले गर्दा कुनै समस्या बनिरहेको थियो भने त्यसबाट पनि तपाईले छुटकारा पाउन सक्ने भन्ने खालका योगहरू तपाईको लागि बनिरहेको छ। यसरी नै वर्षौँबाट अड्किरहेको कामहरू तपाईको लागि सप्रेर जान सक्ने भन्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै तपाईको दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो र सुमधुर बनेर जान सक्नेछ। अचल सम्पत्तिहरू किनबेच नहुने, अचल सम्पत्तिलाई अझ जोड्न सक्ने, अझ बढाउन सक्ने भन्ने खालका योगहरू छन्। कुनै ठुलो प्रब्लममा फसिराख्नु भएको थियो, कुनै ठुलो समस्यामा फसिराख्नु भएको थियो भने त्यसबाट तपाईँले छुटकारा प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दा जेठ महिना तपाईँको लागि पनि राम्रो छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने कर्मस्थानमा प्रभाव बन्दैछ। तपाईँको राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, मान प्रतिष्ठा, इज्जतमा वृद्धि हुन सक्नेछ। सरकारी जागिरमा पदोन्नतिका सम्भावनाहरू छन्। सरकारी जागिरमा नयाँ ठाउँमा ट्रान्सफर हुन सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। वर्षौँबाट अड्किरहेका कामहरू बनेर जान सक्नेछन्। मनमा सन्तोष, मनमा आनन्द प्राप्त हुन सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। घरायसी सुख सुविधामा वृद्धि बनेर जान सक्नेछ। घर जग्गा जमिनहरू जोड्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछ। आमाको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो भने त्यसबाट पनि छुटकारा प्राप्त गर्न सक्नुहुनेछ र अरू पक्ष, आर्थिक पक्षहरू, कार्यक्षेत्रहरू तपाईँको लागि राम्रो बन्न सक्नेछन्।
कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भने भाग्यस्थानमा प्रभाव बन्दैछ। पिताजीसँग बिग्रिरहेका सम्बन्धहरू राम्रो हुन सक्नेछन्। बुबासँग मिलेर गरेका कामहरू पोजिटिभ हुन सक्नेछन्। तपाईँको लागि दाजुभाइ दिदीबहिनीको भरपुर सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सामान्य मेहनत, सामान्य परिश्रममा पनि तपाईँका पराक्रमहरू बढेर जान सक्नेछन्। वर्षौँबाट अड्किरहेका कामहरू तपाईँको लागि बनेर जान सक्ने भन्ने खालका योगहरू पनि बनिरहेको छ। यसरी नै तपाईँको छोटो यात्राहरू असाध्यै धेरै हुन सक्ने भन्ने चान्सहरू पनि छ। जेठ महिनामा कुनै स्वास्थ्यको कारणले गर्दा धेरै पीडित हुनुपर्ने, आफ्नो आफन्त नजिकको कोही व्यक्तिहरूको दुर्घटना अथवा बिमारीको कारणले गर्दा पनि तपाईँ पीडित हुनुपर्ने भन्ने जस्ता समस्याहरू पनि देखा पर्न सक्नेछ। सतर्क रहनु जरुरी छ। अरू पक्ष पनि तपाईँको लागि राम्रो छ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको अष्टम स्थानमा प्रभाव बन्दैछ सूर्यको। त्यो कारणले गर्दा तपाईँको दैविक क्षेत्रमा वृद्धि बनेर जान सक्नेछ। गुप्त विद्याहरूमा तपाईँको वृद्धि बनेर जान सक्नेछ। तर चोटपटकका सामान्यतया सम्भावनाहरू छन्। सतर्क रहनुहोला। बोल्दा ओर्दा विचार पुर्याउनुहोला, अन्यथा बोलीका प्रभावमा केही नकारात्मकता छाउन सक्ने भन्ने खालका योगहरू छ। तर अचल सम्पत्तिहरू जोड्न सक्ने, अचल सम्पत्तिहरू किन्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ। वर्षौँबाट नबनेका कामहरू बनेर जान सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। वर्षौँबाट बिग्रिरहेका कामहरू तपाईँको लागि बनेर जान सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। यसरी नै तपाईँलाई कुनै दुर्घटनाका सम्भावनाहरू थिए भने त्यसलाई पनि टरेर जान सक्नेछ र वर्षौँबाट बिरामी परिराख्नु भएको थियो त्यो पनि समाधान भएर जान सक्नेछ। पार्टनरसिपमा गरेका काममा पनि केही दुविधाहरू, केही वाद विवादहरू तपाईँको लागि देख्न सकिन्छ। तर आफैले गर्नुभएका कामहरू, अनलाइन कामहरू, मार्केटिङ कामहरू तपाईँको लागि उचित छन्, राम्रो छ र यसबाट भरपुर मनज्ञ रूपमा आम्दानी गर्न सक्ने भन्ने खालका योगहरू देख्न र बुझ्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले दाम्पत्य जीवनमा थोरै सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला, किनकि श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानको भरपुर सुख सुविधा आनन्द प्राप्त नगर्न सक्ने भन्ने खालका योगहरू छन् र रिस र क्रोधको मात्रा बढ्ने कारणले गर्दा पनि त्यहाँ सामान्यतया समस्याहरू देखा पर्न सक्ने भन्ने खालका योगहरू छन्। सतर्क रहनु, ख्याल गर्नुहोला। यसरी तपाईँको मान सम्मानमा वृद्धि बनेर जान सक्नेछ। अचल सम्पत्तिको किनबेच हुन सक्ने भन्ने खालका योगहरू छ। अचल सम्पत्तिहरू जोड्न सक्ने भन्ने खालका योगहरू तपाईँको लागि देख्न सकिन्छ। वर्षौँबाट बिग्रिरहेका कामहरू तपाईँको बनेर जान सक्नेछन्। राजनीतिक क्षेत्रमा ठुल्ठुलो पद प्रतिष्ठा इज्जत कमाउन सक्ने भन्ने खालका योगहरू पनि तपाईँको लागि देख्न र बुझ्न सकिन्छ। जेठ महिनामा राम्रो छ। धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको शत्रुको कारणले गर्दा आएका समस्याहरू कम भएर जान सक्नेछन्। शत्रुले कुनै न कुनै विवाद बनाइदिइरहेको थियो, शत्रुको कारणले कुनै न कुनै कुरामा फसिराख्नु भएको थियो, पुलिस केसहरूमा फसिराख्नु भएको थियो, मुद्दा मामिलामा फसिराख्नु भएको थियो भने त्यसबाट तपाईँले छुटकारा पाउन सक्ने भन्ने खालका योगहरू पनि बनिरहेका छन्। तपाईँको मामिलेसँगका सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछ, राम्रो बनेर जान सक्नेछ। शत्रुले लगेका धन सम्पत्तिहरू नपाउनु भएको थियो भने त्यो पाउनाले मन प्रसन्न रहन सक्नेछ। इन्कममा वृद्धि बनेर जान सक्नेछन्। विदेश यात्राहरू राम्रो हुनेछ। कतै लामो यात्राका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वर्षौँबाट अड्किरहेका कामहरू तपाईँको लागि बनेर जान सक्नेछन्। पढाइ सम्बन्धी काम क्षेत्र तपाईँको लागि राम्रो बनेर जान सक्ने भन्ने खालका योगहरू छ। पढाई सम्बन्धी क्षेत्र तपाईँको लागि राम्रो बनेर जान सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। विदेश सम्बन्धी कुनै कामहरू बिग्रेर अड्किराख्नु भएको थियो, त्यो कामहरू बनेर अगाडि बढ्न सक्नेछन् र आर्थिक पक्ष, आर्थिक उन्नति प्रगतिहरू पनि तपाईँको लागि राम्रो देख्न सकिन्छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि भने प्रेम सम्बन्धी समस्याहरू केही हदसम्म बढ्न सक्ने भन्ने खालका योग छन् प्रेमिका अथवा प्रेमीसँग, तर अरू पक्ष राम्रो हुनेछ। यसरी नै सन्तानका सुख सुविधा आनन्द प्राप्त गर्न सक्नुहुनेछ। रोकिरहेका कामहरू बनेर जान सक्नेछन्। इन्कममा वृद्धि बनेर जान सक्ने भन्ने खालका योगहरू बनिरहेको छ। तपाईँको आर्थिक पक्ष प्रबल रहन सक्ने गर्ने खालका योगहरू छन्। यस्तो लकडाउनको समयमा पनि तपाईँलाई कुनै न कुनै अवसरहरू, कुनै न कुनै क्षेत्रमा केही न केही राम्रा योगहरू देखा पर्न सक्नेछन्। त्यसले तपाईँको आर्थिक पक्षलाई राम्रो बनाइदिन सक्नेछ। वर्षौँबाट रोकिएको कामहरू तपाईँको लागि बनेर जान सक्नेछ। फँसिरहेको क्षेत्रबाट तपाईँ उस्किन सक्नुहुनेछ र तपाईँको जुन सुख सुविधामा वृद्धि बनिरहेको थिएन, तनावमा हुनुहुन्थ्यो, त्यो कामहरू तपाईँको लागि राम्रो बनेर जान सक्नेछ। अरू पक्षहरू तपाईँको लागि मजबुत र राम्रो छ भन्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूलाई घरको सुख सुविधा आनन्दमा भने केही कमी आइदिन सक्नेछ, तर अरू पक्ष राम्रो छ। जस्तो मनको प्रसन्न रहन सक्ने खालको योगहरू छन्। काममा पदोन्नतिका सम्भावनाहरू छन्। नयाँ कामहरू पाउन सक्ने भन्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। आर्थिकमा वृद्धि बनेर जान सक्ने भन्ने खालका योगहरू छन्। राम्रो ठाउँमा ट्रान्सफरका सम्भावनाहरू बनिरहेको छ। जागिरमा पदोन्नतिका सम्भावनाहरू पनि बनिरहेको छन्। मनज्ञ रूपमा आम्दानी गर्न सक्ने भन्ने खालका योगहरू बनिरहेको छन्। यस्तो लकडाउनको समयमा पनि कतै न कतैबाट अचल सम्पत्तिहरू जोड्न सक्ने भन्ने खालका योगहरू बनिरहेका छन् र आमाको क्षेत्रमा कुनै समस्या थियो त्यो पनि राम्रो बनेर जान सक्नेछ र कुम्भ राशिको लागि पनि जेठ महिना राम्रो छ। यसरी नै मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि पराक्रमहरू बढेर जान सक्नेछन्। दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू राम्रो बनेर जान सक्नेछ। भाग्यमा रोकिरहेका आर्थिक पक्षहरू उन्नति हुन सक्नेछ। तर छोटो मोटो यात्रा गर्दा सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला, अन्यथा चोटपटकका सम्भावनाहरू पनि तपाईँको लागि देख्न सकिन्छ। रिस र क्रोधको मात्रालाई पनि कम गर्नुहोला।
अन्यथा रिसको कारणले गर्दा महत्त्वपूर्ण कामहरू पनि बिग्रिन सक्ने ओर्ने खालका योगहरू छन्। पार्टनरसिपमा मिलाएर कुरालाई बुझेर अगाडि बढ्न सक्नुभयो भने अझ धेरै राम्रो हुन सक्नेछ र पिताजीसँगका सम्बन्धहरू, घरको सुख सुविधा, आनन्दमा वृद्धिहरू तपाईँको लागि राम्रो रूपमा देख्न र बुझ्न सकिन्छ र तपाईँको लागि राम्रो बनेर जान सक्ने खालका योगहरू बनिरहेको छ। यसरी नै 12वटा राशिको लागि जेठ महिना सामान्यतया मध्यम नै खालको छ, तर के कुरामा हामीले विचार गर्नु, के कुरामा ख्याल गर्नु भनेका छौँ, यो कुरामा सतर्क रहेर अगाडि बढ्न सक्नुभयो भने पक्कै पनि तपाईँको जेठ महिना राम्रो र शुभ रहनेछ। लकडाउनको समय छ, कोरोनाको महामारीको समय छ, सतर्क रहनुहोस्, बचेर रहनुहोस्, ख्याल गर्नुहोस्, आफ्नो विचार पुर्याउनुहोस्, पक्कै पनि राम्रो हुने नै छ। यसरी नै अरू कुनै गोचरीय प्रभावहरू, राशिफलहरू लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु, हवस् त, नमस्ते।